बुहारी भनेर बुहारीलाई कति पेलिराख्नु बुहारी।
सबैको यस्तै सोच भयो भने सबको घरमा सुख शान्ति।
मलाई आउँदैन त्यति राम्रो।
लाज हुन्छ कि मम्मीको रोटी सेलरोटी देखाएर। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel Ayusha Vlogs. के छ, सन्चै हुनुहुन्छ सबैजना? I hope हजुरहरू सन्चै नै हुनुहोला र म पनि एकदमै ठिक छु, स्वस्थ छु। र हजुरहरूलाई चाहिँ मनैदेखि ह्याप्पी रक्षाबन्धन भन्न चाहे। सम्पूर्ण दाजुभाइ दिदी बहिनी सम्पूर्णमा चाहिँ मेरो तर्फबाट ह्याप्पी रक्षाबन्धन। र आजको भ्लग चाहिँ रक्षाबन्धन स्पेसल हुनेछ। मैले चाहिँ बिहानै उठेर नुहाएर अहिले चाहिँ मम्मीले टिका पनि लगाइदिनु भएको छ र एकछिनपछि चाहिँ हामीले अब रक्षाबन्धन मनाउने छौँ। र यहाँ चाहिँ मेरो बहिनी पनि छिन्। दुई शब्द बोल्नुहोस् त।
मेरो दिदीको युट्युब च्यानलमा र टिकटकमा लाइक कमेन्ट गरिदिनु होला।
र यता चाहिँ म छु आयुषा भ्लग्स। फेरि मेसीको जर्सी लगाएर राखी मनाउने हो सोचेर नबस्नु नि, फेरि म त मेसीको जर्सी त अहिले भर्खरै नुहाएर यत्तिकै लगाइदिएको, अब पछि चाहिँ र रेडी भएर मनाउँछु। र अब मेरो घरमा के के पाक्दैछ, के के पाकिसक्यो भनेर चाहिँ हेरौँ है। यहाँ चाहिँ हाम्रो हजुरआमाले बिहान बिहान सेल बनाउँदै हुनुहुन्छ। हजुरआमाको अब एक हेलो हजुरआमा।
हेलो।
आज के हो पाकिरह भान्सामा?
आज सेलरोटी पकाउँदैछौँ बाबु।
तिहारमा सेलरोटी पकाउनै पर्ने त्यस्तो विशेष के छ सेलरोटीमा?
अब नातनी आएछ, छोरी आएछ, सेलरोटी बटुको पकाएर खुवाउँ कि भन्ने मनले।
ओके ओके, यो चाहिँ हाम्रो हजुरआमाले बनाएको सेलरोटी हो। हजुरआमालाई चाहिँ कस्तो राम्रो, हजुरआमालाई चाहिँ कस्तो राम्रो सेलरोटी बनाउन आउँछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब अहिले एकछिन बटुक पाक्छ अनि देखाउँछु। र उहाँ मेरो फेभरेट हरियो साग पाक्दैछ। ओ my God, हरियो साग। र उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। र अब उहाँलाई सोध्छु म एउटा कुरा। हजुरले किन सेलरोटी बनाउनु भएन? हजुरआमाले किन बनाउनु भएन?
मलाई आउँदैन त्यति राम्रो।
गाइज, हाम्रो मम्मीलाई चाहिँ सेलरोटी बनाउन त आउँछ, तर हजुरआमा जस्तो राम्रो बनाउन चाहिँ आउँदैन। त्यही भएर मम्मीले बनाउनुहुन्न खासै चाडपर्वमा, लाज हुन्छ कि मम्मीको रोटी सेलरोटी देखाएर। अँ, आउँछ मम्मीलाई, आउँछ आउँछ। फेरि चित्त दुखाउनु होला मम्मीलाई खाना बनाउन आउँदैन भनेर भोकै राखिदिनु हो।
आउन त मेरो बुहारीलाई आउँछ सेलरोटी पकाउनु। बुहारी भनेर बुहारीलाई कति पेलिराख्नु, बुहारीसँग सहयोग गरिदिनु पर्छ के, मिलेर काम गरेर बुहारीलाई पनि खुसी लाग्छ, मलाई पनि ठिकै हुन्छ।
ओ, सबैको यस्तै सोच भयो भने सबको घरमा सुख शान्ति हुन्छ। एज मम्मीको पुरा मौका। यता चाहिँ मेरो ब्रेकफास्ट आज स्पेसल राखेको बटुक। पोखरातिर यसलाई फुरेउला भन्दा रहेछन्, हामीले बटुक भन्छौँ। अनि सेल भइ नै हाल्यो। हरियो साग मेरो फेभरेट, दही त्यो पनि मनपर्छ। र यहाँ क्राइम पेट्रोल हेर्नै पर्यो खाना खाने बेला। म चाहिँ मिठाई लिएर आइसकेको छु। कसम चाहिँ भन्दैछु, बाहिर यस्तो घाम छ कि मैले यो फोन यसरी ठड्याउनै सकेन कि, इनफ्याक्ट मैले यसरी माथि हेर्न सकेन कि त्यति धेरै गर्मी थियो बाहिर। यस्तो मेरो सासले भनिरह होला मलाई कस्तो भइरहेको छ भनेर। लास्टै गर्मी महेन्द्रनगरमा छ्या, पागल भयो भने म त। यता चाहिँ म अब राखीको लागि रेडी हुँदैछु। अनि धेरै पछि चाहिँ म मेकअप गर्न जाँदैछु। मेकअपमा पनि मैले चाहिँ यो फरएभर 52को कम्प्याक्ट पाउडर र अलिकति ब्लस मात्र लगाउँछु। प्लस अब गाजलहरू लगाउँदा चाहिँ केही पनि हुँदैन। मेरो फेसमा एकदमै पिम्पल आउने भएको कारणले चाहिँ मैले मेकअप अभोइड गरेको थिएँ। अनि आज चाहिँ मलाई कस्तो मेकअप गर्न मन लाग्यो, एक महिनाभन्दा बढी भइसकेको छ मैले त्यस्तो केही पनि युज गरेको छैन। सो आज गर्न मन लागिरहेको र यहाँ मैले यसरी सामानहरू फिजालेछु। क्राइम पेट्रोल चाहिँ 24/7 हेर्छु म। यहाँ चाहिँ म रेडी पनि भइसकेको छु। मेरो मेकअप चाहिँ this is my makeup, simple.
र मेरो भाइ अहिले आएको पनि छैन, बेदकोट मन्दिर गएको थियो, अहिलेसम्म आएको छैन बाबासँग। अब त्यो आयो भने बल्ल ड्रेस चेन्ज गरेर अनि कपडा लगाउने हो। र यहाँ चाहिँ मेरो बहिनी पनि रेडी भइसकेछ, हेर्न सक्नुहुन्छ गाइज। मेरो बहिनी चाहिँ यहाँ रेडी भएर मेकअप गरेर उसले टिकटक बनाइरहेछ। हाई गाइज, अभिमन्युले मेरो लागि गिफ्ट ल्याइदिएको के हो? मलाई यो गिफ्ट ल्याइदिएको अरे होइन, तर अस्मी रिसाएर हो। मलाई यो सब अस्मीलाई यो हो खासमा, हो कि नै?
I love you. I love you. I love you too.
तिमीले यति ढिलो किन गर्यौ?
नुहाए लाउ तिमीले किन? किन? तिमी यति ज्ञानी कसरी भयो? हाम्रो लागि एउटा गाना गाइदेऊ गिजु र मेरो लागि। गिजु र मेरो लागि एउटा सङ गाऊ। लगाऊ गाऊ गाऊ छिटो। 1 2 3 गो लगाऊ यहाँ मोबाइलमा हेरेर छिटो। राम्रोसँग गाऊ, जोडले गाऊ, ठुलो दिजूलाई थाहा हुन्छ नि त कस्तो सिङ्गर रहेछ। ल लगाऊ छिटो। लक्ष्मी सम्झाउने लगाइदिउ गाना अनि गाउने।
जाऊ नरो अपी भन्न जाऊ, तिमीले त लगायौ नि होइन र? सो गाइज, हामीले चाहिँ राखीहरू सबै लगाइसकेको छौँ अनि सबैको भइसकेको छ। मैले मेरो भाइलाई राखी पनि लगाइसकेको छु। यता चाहिँ मेरो भाइ छ। खै तिम्रो राखी देखाउ त, कतिवटा छ?
दुईटा। 1 2।
कस कसले लगाएको हो?
उता सानो ठुलो जुले यो वाला, सानो जुले यो वाला।
हो?
दुईटा सानो सानो छ। अलग अलग राखी किन ल्याएर होइन?
त्यति बेला त तिमीले भनेनौ नि।
उठेर म स्कुल त कहाँ थियो भन्थे।
अब अर्कोचोटि ल्याउँला है अलग अलग। अभिमन्यु कहाँ छौ? कहीँ घुम्न नजाऊ है अहिले, फोटो खिच्ला। हेर चकचक, किन चकचक गर्दैछौ? किन हो चकचक गर्ने? राखीहरू सबै भ्याइयो, प्लस महेन्द्रनगरको गर्मी हो, my God आज के साह्रो गर्मी हो। म त यो सुट लगाएर बस्न सक्दैन, सो म लुगा चेन्ज गरेर आउँछु, आफ्नै पुरानो कम्फर्ट जोनमा आउँछु। डक्टरले स्विट्स नखानु भने म यत्रो पिस मिठाई झन् जेरी के के खाइरहेको छु। के भनौँ, यो मेरो थर्ड हो कि कति हो। मलाई फेरि स्विट्स मनपर्छ, पोखरामा यस्तो मिठो पाउँदैन कि। तिम्रो अरू कपडा छैन, जहिले पनि मेसीको जर्सी मात्र लगाएर भिडियो बनाउँछौ, तिम्रो त जर्सी किनेदेखि जहिले पनि जर्सीकै भिडियो मात्र हुन्छ भनेर मैले सुने। यो जर्सी मलाई यति मनपर्छ है, हजुरहरूलाई थाहा नहोला। यो जर्सीको हालत यहाँ हेर्न सक्नुहुन्छ, यस्तो भइसक्यो। मलाई तर पनि यो जर्सी छोड्न मन लाग्दैन कि यस्तो गर्मी हुन्छ महेन्द्रनगरमा। मसँग धेरै कपडाहरू छ कि, तर मलाई खै किन यो जर्सी यति मनपर्छ कि यस्तो गर्मीमा यस्तो कपडाको जर्सी लगाएर बसिरहेको हुन्छु कि म। आजभोलि त झन् अब यो कट्टु पनि फेभरेट भइसक्यो। अब जबसम्म यो छ तबसम्म म यही युज गर्ने हो। I love Argentina, I love Messi.
रक्षाबन्धनको मेरो भ्लगहरू चाहिँ यति नै रहेको छ गाइज। हजुरहरूलाई एकदमै धन्यवाद मेरो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई यदि मेरो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मलाई सब्सक्राइब पनि गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye guys, thank you so much for watching, love you all.